बसेका छौँ। यो कहिले अन्त्य हुने? अब यो चितवनबाट प्राण जाए पर वचन नजाए, घर घर डुलेर, मठ मठमा डुलेर, मन्दिर मन्दिरमा डुलेर, चितवनबाट, चितवन भनेको काठमाडौँ वीरगन्जदेखि पूर्वदेखि पश्चिमसम्मको यो गएर सेन्टर ठाउँ, यहाँ आन्दोलन गरेपछि भोलि इटहरीमा आन्दोलन हुन्छ, लाहानमा आन्दोलन हुन्छ, वीरगन्जमा आन्दोलन हुन्छ, यता गएर पूर्व पश्चिम सारा ठाउँ आन्दोलन भएपछि हेरौँ ती काठमाडौँका जनायाहरूले के खाएर बाँच्छन्, हामी कसरी फेरि यिनीहरूलाई गएर हेरेर भोलि ठाउँमा ल्याउँछौँ। चुनाव मात्रै सकियोस्, यो चुनावको बेलाले गर्दा आज टोल टोलमा पैसा बाँडेको छ, बेलुका जाँड खान फ्री, होटल जान फ्री, सारा चाहिँ पैसा बगाएका छन्। यति बेला हामीले केही गर्न सक्दैनौँ। चुनाव सकिएको दोस्रो तेस्रो दिनबाट यही चितवनको कुनै भूमि, उपयुक्त भूमिलाई नजर गर्दै अनि त्यहाँ बसेर फेरि धार्मिक अनुष्ठानबाट अन्तिम दिन हामी टोल टोलबाट, गाउँ गाउँबाट, छरछिमेकबाट सारा, किनभने यो देवघाट, यो चितवन क्षेत्र यस्तो धार्मिक क्षेत्र हो, यति धेरै मन्दिर छ यो। अब श्रीनिवासले कि चितवनबाट हिन्दू राष्ट्र ल्यायो कि प्राण यहीँ चितवनमा दिएर गयो, तर फर्केर जानेवाला छैन। याद गर्नुहोला सबैले। त्यसैले यो समयमा एकजुट हुनुपर्छ। स्वामीजीहरूलाई अगाडि हजुरहरू जानुहोस् सडकमा पुलिसको डन्ठा अगाडि भनेर यो दास भन्न चाहँदैन। हजुरहरूले आशीर्वाद दिएर भगवान्सँग मङ्गलाशासन गरेर हजुरहरूले ब्याक सपोर्ट दह्रो हाम्रो चाहिँ पछाडि हजुरहरूले चाहिँ मियो भएर बसिदिनुपर्छ। हजुरहरू अभिभावक भएर बसिदिनुपर्छ। हजुरहरूले हरेक समस्यामा त्यति बेला केही बोलिदिनुपर्छ। हजुरहरू अभिभावक भएर बसिदिबस्योस्। हामी योद्धा भएर अगाडि वैष्णव भएर पनि त्रिशूल बोकेको छु, किन भन्दा यहाँ विभिन्न सम्प्रदायका अभियोग लाग्यो, ए ठाडो टिकाले मात्रै काम सुरु गर्यो, वैष्णवले मात्रै, हामी किन जाने, हे शैव हो तिमीहरू आऊ, त्रिशूल बोकेर पनि म अगाडि जान्छु आन्दोलनमा भनेर पनि बाध्यात्मक बस यो वैष्णवको आफ्नो जुन सम्प्रदायले स्वरूपले नदिएको कुरालाई पनि बाध्यतावश भएर त्यो प्रशासनको अगाडि त्रिशूल लिएर खबरदार, तैँले लट्ठी छाने पनि तैँले लट्ठी हानिस् भने तँलाई त्रिशूल प्रहार गरेर पनि अब हामी सन्त पछि पर्दैनौँ भनेर यो आन्दोलनमा होमिएको छु। सज्जनवृन्द, यहाँ यति पीडा छ, यति दुःख छ, यति रुवाई छ, कहिलेकाहीँ त्यो भगवान्को सेवा गर्दा पनि आँसु झर्छ। प्रभु यो के लीला गर्दैछौ तिमी, यो के भइराखेको छ समाजमा, हाम्रा दिदीबहिनीहरू बेचिएका छन्, आज समाजमा हिँड्दाखेरि आँखा छोपेर हिँड्नुपर्ने यस्ता पश्चिमी संस्कृतिहरू आइराखेका छन्, टोल टोलमा आज क्रिस्चियनको वृद्धि भइराखेको छ भने भोलि यो मठ मन्दिर त केही रहनेवाला छैन। जुन दिन क्रिस्चियनको र हिन्दूको बाहुल्यता बराबर भएर जान्छ त्यति बेला कि गोली खा कि क्रिस्चियन बन भन्ने दिन यहाँ आइपुग्छ यो नेपालमा। त्यो परिस्थिति यहाँ सिर्जना हुँदैछ। त्यसका लागि अब निस्वार्थ निडर भएर हामी हिन्दूहरू जसरी हिजो अङ्ग्रेजहरूले गोली लिएर आएका थिए हिन्दुत्व मास्नको लागि, त्यति बेला नाला पानीमा काला पानीमा पानीको पाइप काटिँदा पनि, पानी पिउन नपाउँदा पनि सुत्केरी नारीले पनि पछाडि बच्चा चेपेर खुकुरी हातमा लिएर लडाइँ गरेर यो राष्ट्र बचाएको, यो धर्म बचाएको। आज खोइ ती नेपाली, कहाँ गए ती हिन्दू, कहाँ गए ती नेपाली? आज हाम्रो मठ मन्दिर जोगिँदैन, गाई र माई जोगिँदैन, यी राता टिका सिन्दुर चुरा पोते लगाएर हिँडेका यी दिदीबहिनीहरूको अस्मिता जोगिँदैन। के हो यो थाहा छ? आज सिन्दुर टिका चुरा पोते लगाउने धर्म नेपालभन्दा बाहिर प्रभावशाली कहाँ छ? तिजमा हेर्नुहोस्, थपक्कै रातो भएर हिँड्छन् हाम्रो दिदीबहिनी। आज यिनै दिदीबहिनीहरूलाई कटिङको तालिम, सिलाइ बुनाइको तालिम के के दिँदै, गरिबी छन् बिचरा, पैसा छैन, जागिर छैन, पैसाको आशमा विभिन्न जागिर र तलब दिन्छु भन्ने आशमा यिनीहरूलाई क्रिस्चियन बनाएर बाइबल दिएर टिका नलाऊ, सिन्दुर नलाऊ, पोते नलाऊ, रातो साडी नलाऊ भन्दै आज नेपाल आमाको अस्मिता लुटिरहेको अवस्थामा हामी हेरेर बस्ने, घर घरमा बाइबल ल्याएर ए म सुन्दिनँ तिमी जाऊ त्यहाँबाट भन्दा पनि होइन आमा सुन्नुहोस् न सुन्नुहोस् न, यस्तो खालको चिप्लो भाषा बोल्दै दुई थप्पड हान्दा पनि नजाने खालको प्रवृत्ति लिएर तलबमा खटिएर यिनीहरू घर घरमा आज आएर बाइबल बाँडिराखेका छन्। मेरो धर्म मासिसक्यो, राष्ट्र मासिसक्यो, अब यहाँ नीतिका मात्रै कुरा गरेर नेवाला केही छैन। मलाई कतिपयले आएर भने तपाईँ देशभरि सङ्गठन बनाउन जानुहोस् रे, 5 वर्ष लगाएर सङ्गठन बनाउँदैन, सङ्गठन मिल्दैन। यहाँ उनीहरूले पैसा बगाएर फुटाइरहेछन्, हामीलाई डिभाइड एन्ड रुल गरिराखेका छन्, हामीसँग पैसा छैन। हामीले यो कुरामा होइन। अब भगवान्ले पनि जब भक्तले चाह्यो निस्वार्थ रूपले आँट्यो भने उसलाई पनि पुरा गरिदिन कर लाग्छ। त्यो दिन आएको छ। अब यो चुनावपछिकै यो जेठको पहिलो साताबाट चितवनबाट भीषण धार्मिक सङ्घर्ष हुन्छ। त्यो यज्ञमा महाअभियानमा सबले हामी होमिनेछौँ, सबै हामी तयारीमा लाग्नेछौँ। यो दासले महिला आमा सङ्गठनहरू बुवाहरूलाई लिएर घर लौरी कार्यक्रम गर्नुपर्छ प्रत्येक चितवनमा भने पनि प्रत्येक मठ मन्दिर अहिले डुलिराखेको छु, दिनमा 3टा मन्दिर भइराखेको छु अहिले सत्सङ्गमा, यस्तै जम्मा भएको ठाउँमा जहाँ जाँदा पनि आमाहरू बुवाहरू धर धरी रोएर आज त त्यो राप्रपा र एमालेका दाजुभाइहरू उम्मेदवारीहरू समेत आएर चुनावपछि हामी तपाईँको पासमा आउँछौँ, गुरु आशीर्वाद चाहियो भन्दै थिए। तपाईँहरूलाई सूर्यको लागि उठ्नु भएको छ, सूर्यकै आशीर्वाद छ, गाईको लागि उठ्नु भएको छ, गाईकै आशीर्वाद छ। मेरो आशीर्वाद त हिन्दू राष्ट्र आउनको लागि मात्रै छ। तपाईँहरूले साथ दिनुहोस् चुनावपछि, किनभने एमालेको व्यक्तिले पनि हिन्दू धर्म मान्छ, कङ्ग्रेसले पनि मान्छ, माओवादीले पनि मान्छ, राप्रपाले पनि मान्छ, सब हिन्दू मान्छन्। तर यो राजनीतिक गन्दगी खेलमा परेर यी माथि दुई चारजना बस्ने यी जडियाहरू जो चाँड नखाइकन राति टेबलमा बसेर यिनीहरूले देश चलाउन सक्दैनन्, यस्ताको पछाडि लागेर यिनीहरू पनि भ्रममा परे। र अब यो चितवनबाट सुरु हुने सङ्घर्षमा हेर्दै जानुहोस्, त्यहाँ बुद्ध पनि बौद्धिस्ट पनि हुन्छन्। भोलि म त्यहाँ मुस्लिमहरूको मस्जिदमा पनि जाँदैछु मुस्लिमहरूसँग सहकार्य गर्न, कि तिमीहरू पनि हिन्दू राष्ट्र चाहन्छौ भने आऊ, तिमीहरू हिजो हिन्दू राष्ट्रमा सुरक्षित थियौ तर आज छैनौ। भोलि त्यहाँ मस्जिद पनि जाँदैछु म, र त्यहाँ जाने पर्सि 27 गते बुद्ध जयन्तीको कार्यक्रममा गौतम भगवान बुद्ध जो हाम्रो दशौं अवतारमा भगवानको मानिन्छ, भगवान नारायण।